यस मञ्चमा विराजमान भई बस्नुभएका यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत सम्पूर्ण अतिथिहरू, निष्पक्ष हातमा न्यायका तराजु खटिनुभएका वीर नागरिक मण्डलज्यू, अँध्यारोलाई निभाएर उज्यालो छर्ने गुरुवर्गहरू, समय पालक, निधारमा सफलताको रातो टीका र गलामा माला फैलिने अभिलाषा राखी मसँग प्रतिस्पर्धा विशाल मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी साथी र प्रतिस्पर्धी साथी, स्वीकार्नुहोस् श्री बाल विकास माध्यमिक विद्यालयको तर्फबाट र कक्षा 11 नवराज केसीको तर्फबाट न्यानो अभिवादन। आज मिति 2000 अर्थात् 79 साल 8 महिना 21 गते हुन गइरहेको यस घोराही उपमहानगरपालिका नगर कार्यालयको सभाहलमा हुन गइरहेको वक्तृत्व कलामा मैले आफ्ना धारणाहरू तपाईँहरूको माझमा बोल्न पाउँदा मैले आफूलाई सौभाग्य मानि ठानेको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसामुक्त समाज सभ्यताको आधार भन्ने विषयमा। लैङ्गिक भन्ने बित्तिकै महिला, पुरुष र तेस्रो लिङ्गलाई जनाउने गर्दछ। हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने यो अत्याधिक बढ्दै गइरहेको छ। सर्वप्रथम लैङ्गिक हिंसा भनेको बुझ्नु आवश्यक छ। लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा कसैप्रति गरिने शारीरिक, मानसिक वा यौनजन्य हिंसा गर्नु वा यातना दिनुलाई नै लैङ्गिक हिंसा भनिन्छ। हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने पुरुष हिंसाभन्दा महिला हिंसा ज्यादै र बढी भएको छ। त्यसैले यो लैङ्गिक हिंसाले ती महिला र किशोरी बालिकाको मानसिक शारीरिक समस्या मात्र नभई यौन प्रजनन स्वास्थ्य सम्बन्धी पनि विभिन्न समस्या देखा परेका छन्। हेर्नुहोस्, यो लैङ्गिक हिंसाले होला त्यो व्यक्तिलाई मात्र असर नगरी परिवार, समाज र राष्ट्रलाई पनि अत्याधिक असर गरिरहेको छ। अब हामीहरू हेपिएर र चेपिएर बस्नु हुँदैन, किनभने मैले सुनेको छु, भोगेको छु, पढेको छु। साँझ सुतेकी चमेली दिदी बिहानको घाम देख्न सक्छन् कि सक्दिनन्, अनि घाँस दाउरा काट्न गएकी चमेली दिदी सुरक्षित घर फर्किन्छन् कि फर्किन्नन्, यो कुरा थाहा छैन। हेर्नुहोस्, जसले लैङ्गिक हिंसा गरेको छ त्यसलाई सही अनुसार कारबाही र जो पीडित भएको छ त्यसलाई न्याय र क्षतिपूर्ति दिनुपर्दछ। हेर्नुहोस्, जुन व्यक्तिलाई, जुन महिलालाई रजस्वला हुँदा अझ ती महिलाहरूको मानसिक शारीरिक समस्या बुझ्ने साटोमा ती महिलाहरूलाई अझ कोर्टमा लगेर राखिन्छ। हेर्नुहोस्, यही हो लैङ्गिक हिंसाको अन्त्य? होइन। हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो देश नेपालका संविधानमा सेता पानामा कालो अक्षरले लेखिएका ती कुरीति, सामाजिक कुरीतिहरूलाई न्यूनीकरण गर्ने, हटाउने जस्ता विभिन्न विभिन्न नीति र नियम निर्माण गरिएको छ। खै कार्यान्वयन भएको कहिले हुने हो हाम्रो देश नेपाल? अझै पनि हाम्रो देश नेपाल यही कानुनमा अन्धो भएर बसेको छ। अन्य विकसित देशहरूमा हेर्ने हो भने अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विभिन्न देशहरूमा लैङ्गिक हिंसाको अन्त्य भइसकेको छ। हेर्नुहोस् सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने हामी सक्षम विद्यार्थी भएकै भूमिकाले लैङ्गिक हिंसा गर्ने, जसले लैङ्गिक हिंसा गर्छ देशको कानुनमा गएर लैङ्गिक हिंसा अन्त्य त गर्न नसक्ला, बस एउटा गाउँ गाउँमा गएर टेलिफोन सभा जस्ता विभिन्न कार्यक्रम, सचेतनामूलक कार्यक्रम त गर्न सक्छु नि। यो विज्ञान र प्रविधिको 21औँ शताब्दीमा पनि लैङ्गिक हिंसा स्वीकार्य छैन। हेर्नुहोस्, यो लैङ्गिक हिंसा हटाउनको लागि घर परिवारबाट नै हटाउनुपर्छ। हेर्नुहोस्, ती महिलाले ती श्रीमानका कपडा धुँदा र घरायसी काममा मात्र सीमित हुँदा र पुरुषले अन्य बाहिरी काममा सीमित हुँदा हाम्रो समाजको परिवर्तन हुन्छ जस्तो लाग्दैन। सभाध्यक्ष महोदय, यो समाज निर्माण गर्नको लागि हामी सबैको भूमिका छ। जहाँ नारीको इज्जत र सम्मान हुन्छ त्यहाँ सभ्य समाजको निर्माण हुन्छ भन्ने भनाइका साथ म यस मञ्चको अहिलेको वक्ता मात्र नभई हर्ता र कर्ता भई सबैसँग सामान्य गरी लैङ्गिक हिंसा विरुद्ध अन्त्य गर्नेछु भन्ने भूमिका साथ तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।